हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री लिएर आएका छौँ र आजको प्रश्न रहेको छ, नेपालमा निजामती कर्मचारीबाट उच्च स्तरको कार्य सम्पादन नतिजा हासिल गर्न विद्यमान निजामती सेवा ऐन र नियमावलीले गरेका मुख्य मुख्य प्रबन्धको विश्लेषण गर्नुहोस्। यो भिडियो लोकसेवा तयारी अन्तर्गत दिने परीक्षाको लागि महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा चर्चा गरौँ। सरकारका नीति तथा कार्यक्रम र योजना कार्यान्वयन गरी नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउन गठन गरिएको संयन्त्र नै निजामती सेवा हो। यो सरकार मातहत रहन्छ र सरकारको कार्य सम्पादनमा सहयोग गर्छ। स्वच्छ, सक्षम, निष्पक्ष र पारदर्शी निजामती सेवाले मात्र सरकारी नीतिहरूको निष्पक्ष कार्यान्वयन गरी अपेक्षित नतिजा ल्याउन सक्छ। विद्यमान निजामती सेवा ऐन र नियमावलीमा निजामती कर्मचारीबाट उच्च स्तरको कार्य सम्पादन नतिजा हासिल गर्न थुप्रै व्यवस्था गरिएका छन्। केही प्रमुख व्यवस्थाहरूलाई हेरौँ। पहिलो रहेको छ प्रतिस्पर्धात्मक पदपूर्ति र विविधतापूर्ण जनशक्ति। आन्तरिक र खुल्ला प्रतियोगिताबाट जनशक्ति आपूर्ति हुने गर्दछ। प्रतिस्पर्धाका कारण सेवामा अब्बल जनशक्ति भित्रिने अपेक्षा। बढुवाको व्यवस्थाबाट अनुभवी कर्मचारीको आपूर्ति हुने। खुल्ला प्रतिस्पर्धामा आरक्षणको व्यवस्थाबाट निजामती सेवामा विविधता बढ्ने। विविधतापूर्ण जनशक्तिका कारण संगठनको कार्य सम्पादन स्तर सुधार हुने अपेक्षा। यस्तै गरी खमा रहेको छ कार्य विवरण र कार्य सम्पादन मूल्याङ्कन। पदस्थापना पत्रसँगै कार्य विवरण र सो बमोजिमको मूल्याङ्कन गर्ने सूचाङ्क उपलब्ध गराउने। कार्य विवरणमा मूल्याङ्कन गर्न सकिने वस्तुगत आधार उल्लेख गर्ने। सुपरिवेक्षकले कार्य विवरणका आधारमा कार्य सम्पादन मूल्याङ्कन गर्ने। कार्य विवरण लागू भए नभएको अनुगमन गर्ने। यस्तै गरी कार्य विवरण लागू नगर्नेलाई सचेत गराउने र थप विभागीय कारबाही गर्ने। राजपत्राङ्कित कर्मचारीले कार्य विवरण अनुसार गर्नुपर्ने कार्यको वार्षिक कार्ययोजना बनाई पहिलो चौमासिकभित्र कार्यालय प्रमुखबाट स्वीकृति गराई कार्य सम्पादन गर्ने। कार्य सम्पादन मूल्याङ्कनलाई बढुवाको महत्त्वपूर्ण आधार बनाइएको। यस्तै गरी गमा रहेको छ व्यवस्थापन परीक्षण। व्यवस्थापन परीक्षण, सोको प्रतिवेदन र प्रतिवेदन कार्यान्वयन गर्ने दायित्व निर्धारण। प्रशासनिक अनियमितता फर्स्यौट नगर्दा विभागीय कारबाही हुने व्यवस्था। यस्तै गरी विद्यमान निजामती सेवा ऐन र नियमावलीमा निजामती कर्मचारीबाट उच्च स्तरको कार्य सम्पादन नतिजा हासिल गर्न थुप्रै व्यवस्था गरिएका छन् र ती मध्ये केही महत्त्वपूर्ण व्यवस्थाहरूलाई हामीले प्रस्तुत गर्दैछौँ र गमा रहेको छ कार्य सम्पादन सम्झौता। कार्य सम्पादन सम्झौता गरी पदस्थापन वा सरुवा गर्न सकिने। कार्य सम्पादन सम्झौतामा खुलाउनु पर्ने विषयहरू निर्धारण। कार्य सम्पादनको सम्झौता अनुसार कार्य भए नभएको सम्बन्धमा विभाग वा मन्त्रालयबाट अनुगमन हुने। यस्तै गरी गमा रहेको छ कार्य सम्पादन सम्झौता बमोजिमको कामको वार्षिक समीक्षा हुने। यस्तै गरी कार्य सम्पादन सम्झौता बमोजिम उत्तम स्तरको कार्य सम्पादन गर्न नसक्ने कार्यालय वा आयोजना वा विभागीय प्रमुखलाई 2 वर्षसम्म कुनै पनि प्रमुख पदको विशेष जिम्मेवारी नदिने र विभागीय कारबाही हुने। ङमा रहेको छ सरुवाको व्यवस्था। यस अन्तर्गत रहेका छन् आर्थिक वर्षको सुरुमा नै कार्य तालिका बमोजिम सरुवा व्यवस्थित गरिने, सरुवाका आधार, अवधि र कार्यविधि निर्धारण, सामान्यतया अवधि नपुगिकन सरुवा नहुने, सरुवा हुने कर्मचारीले कार्य प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था, सरुवा हुँदा प्रतिवेदन नबुझाउने कर्मचारीलाई विभागीय कारबाही हुने। यस्तै गरी अर्को व्यवस्थामा रहेको छ नेतृत्व मूल्याङ्कन। यस अन्तर्गत राजपत्राङ्कित विशिष्ट श्रेणी र प्रथम श्रेणीका कर्मचारीको नेतृत्व मूल्याङ्कन हुने, नेतृत्व मूल्याङ्कनका आधार निर्धारण, नेतृत्व मूल्याङ्कनका लागि गोप्य रूपमा सूचना सङ्कलन गर्न सकिने। यस्तै गरी नेतृत्व मूल्याङ्कन प्रतिवेदनलाई सरुवा, बढुवा र पदस्थापनामा आधार मान्न सकिने। छमा रहेको छ विभागीय कारबाही। यस अन्तर्गत विभागीय सजायका प्रकार र सजाय गर्ने आधारहरू निर्धारण, विभागीय सजाय हुने व्यवस्थाका कारण कर्मचारी आचरण र अनुशासनमा रही उच्च कार्य सम्पादन नतिजा हासिल गर्न तयार हुने।
यस्तै गरी विद्यमान निजामती सेवा ऐन र नियमावलीमा निजामती कर्मचारीबाट उच्च स्तरको कार्य सम्पादन नतिजा हासिल गर्न गरिएका व्यवस्थाहरूमध्ये केही प्रमुख व्यवस्थाहरूमा अर्को व्यवस्था रहेको छ मौद्रिक एवं गैर मौद्रिक सुविधा तथा कार्य सम्पादन प्रोत्साहन कोषको व्यवस्था, पकाएको तलब मासिक रूपमा भुक्तानी हुने, तलब भत्ता पुनरावलोकन हुने, सेवाको सुरक्षा, यस्तै गरी सरुवा र बढुवाको अवसर प्रदान, अध्ययन तथा तालिम, अध्ययन भ्रमणको अवसर प्रदान गरी कार्य सम्पादन क्षमता अभिवृद्धि गर्ने व्यवस्था, निजामती कर्मचारीलाई 3 वर्षमा कम्तीमा एकपटक 5 कार्य दिन वा बढीको तालिम दिनुपर्ने व्यवस्था, कार्यदक्षता सीमा पार गरेको मानिने व्यवस्था, कार्य सम्पादन कार्य परिणाम र प्राप्त नतिजाको आधारमा कर्मचारीलाई प्रोत्साहन गर्न कार्य सम्पादन कोषको प्रबन्ध। यस्तै गरी छमा रहेको छ पुरस्कारको व्यवस्था, वार्षिक रूपमा कार्य सम्पादनमा अब्बल कर्मचारी छनौट गरी पुरस्कृत गर्न सकिने निजामती सेवा पुरस्कारको व्यवस्था रहेको। यस्तै गरी अर्को पोइन्टमा रहेको छ निजामती कर्मचारीका नैतिक दायित्व र आचरण निर्धारण गरी कर्मचारीलाई कार्य सम्पादन प्रति जिम्मेवार बनाइएको, नतिजामूलक कार्यतालिका बनाउनु पर्ने। यस्तै गरी यस अन्तर्गत रहेको छ कार्यालय प्रमुख वा विभागीय प्रमुखले प्रत्येक पदका लागि तोकिएको काम, कर्तव्य र जिम्मेवारीका आधारमा आफू मातहतका सबै कर्मचारीको कार्य विभाजन स्पष्ट खुल्ने गरी वार्षिक कार्यतालिका बनाउनु पर्ने। ठमा रहेको छ सामूहिक सौदाबाजीको व्यवस्था र ट्रेड युनियनको अधिकारको प्रदान। तसर्थ माथि उल्लेखित व्यवस्थाका अतिरिक्त अन्य थुप्रै प्रबन्ध हुँदाहुँदै पनि निजामती कर्मचारीको कार्य सम्पादन अपेक्षाकृत हुन सकेको छैन। नेपालको निजामती सेवा सक्षम हुँदाहुँदै पनि कार्य सम्पादन स्तर कमजोर रहेको छ भनी आलोचना हुँदै आएको छ। कानुनी प्रबन्धको प्रभावकारी कार्यान्वयन नहुनुमा राजनीतिक र प्रशासनिक पक्ष नै बढी जिम्मेवार छन्। प्रशासनिक नेतृत्व कानुनी व्यवस्थाको कार्यान्वयनप्रति उदासीन हुने, प्रशासनिक नेतृत्व उप दबाव र प्रभावहरू पर्ने, निजामती कर्मचारीहरू आत्मकेन्द्रित र अधिकारमुखी बढी तथा जिम्मेवार र जवाफदेही कम हुने, जनताप्रति निजामती कर्मचारीको घुमाउरो उत्तरदायित्व रहने, नागरिक सशक्तिकरणको कमजोर अवस्था लगायतका कारणबाट कानुनी प्रबन्धको कार्यान्वयन स्तर कमजोर देखिएको छ। प्रशासनिक विकृतिको बोझले थिचिएको निजामती सेवालाई कार्य सम्पादनमा अब्बल गराउन राजनीतिक र प्रशासन भन्दा बाहिर रहेको नागरिक समाजको भूमिकालाई सशक्त बनाउन जरुरी आवश्यक देखिन्छ। हवस् त आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा नेपालमा निजामती कर्मचारीबाट उच्च स्तरको कार्य सम्पादन नतिजा हासिल गर्न विद्यमान निजामती सेवा ऐन र नियमावलीले गरेका मुख्य मुख्य प्रबन्धको बारेमा हामीले बुँदागत रूपमा छलफल गरिसकेका छौँ। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ। यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।